एसियन हाइवे निर्माण धमाधम, पुल र कलभर्ट निर्माण पहिलो प्राथमिकतामा, पूर्वी र पश्चिम खण्ड गरी 12% भौतिक प्रगति। दर्शकवृन्द, एसियन हाइवे पुल र कलभर्ट पहिलो प्राथमिकतामा राखेर निर्माणलाई तीव्रता दिइएको छ। हालसम्म पूर्वी र पश्चिम खण्ड गरी 12% भौतिक प्रगति भएको आयोजना प्रमुख जगत प्रजापतिले जानकारी दिए। उक्त खण्डको पूर्वी खण्ड काकडभिट्टाबाट इटहरीसम्मको 92 किलोमिटर क्षेत्रमा पर्ने पुल र कलभर्ट निर्माणलाई तीव्रता दिएको छ। प्रजापतिले भने काकडभिट्टादेखि इटहरी बुढीखोलासम्म सडकमा माटो भर्ने, कलभर्ट र पुल निर्माणका कार्यहरू धमाधम भइरहेको बताए। बिजुली, खानेपानी तथा घरहरूको क्षतिपूर्ति मूल्याङ्कनका कारण निर्माण कार्य केही ढिला भएको, विद्युत पोल सार्ने कार्य धमाधम भइरहेको, खानेपानीका लागि बजेट विनियोजन गरिसकेको बताए। उनले खास गरी बजार क्षेत्रमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा क्षतिपूर्ति मूल्याङ्कन गरिने र सो पश्चात निर्माण थालिने बताए। काकडभिट्टादेखि इटहरीसम्म आइपुग्दा 52वटा पुल, 289 कलभर्ट र 10वटा सवारी गुड्ने ओभरपास एकैसाथ निर्माण हुनेछन्। इटहरीमा भने एसियन हाइवे अन्तर्गत निर्माणाधीन ओभरपासको विषयमा विवाद उत्पन्न भएका कारण निर्माण कार्य रोकिएको छ। इटहरीवासीले ओभरपास निर्माणले इटहरीको सौन्दर्यमा असर पार्ने, आवागमनमा असहजता सिर्जना गर्ने र नगरलाई दुई भागमा विभाजन गर्ने भन्दै स्थानीयहरूले विरोध गरेका छन्। यस विषयमा परियोजना प्रमुख जगत प्रजापतिले सहरी क्षेत्रको व्यस्ततालाई ध्यानमा राखेर ओभरपासको डिजाइन गरिएको बताएका छन्। तर स्थानीयहरूको चासोलाई मध्यनजर गर्दै परियोजनामा आवश्यक संयोजन गर्न पहल गर्ने बताएका छन्। पहिलो चरण अन्तर्गत काकडभिट्टादेखि केर्खासम्म 45 किलोमिटर पूर्वी खण्ड र केर्खादेखि इटहरीसम्म 50.76 किलोमिटरलाई पश्चिम खण्ड छुट्याएर काम सुरु गरिँदैछ। तीन चरणमा विभाजन गरेर ठेक्का लगाइसकेको आयोजनाले 300 मिटरभन्दा लामा 6वटा पुललाई दुई प्याकेज बनाएर काम सुरु गरेको हो। काकडभिट्टादेखि केर्खासम्म 45 किलोमिटर राजमार्गको कालिका कन्स्ट्रक्सन र एक चाइनिज कम्पनीले कुल 10 अर्ब 6 करोडमा ठेक्का पारी काम अघि बढाइसकेको छ। केर्खादेखि गोडगाउँसम्मको 40 किलोमिटरमा ससना पुल सहित अर्को चाइनिज कम्पनी CRFG र टुन्डीले 9 अर्ब 13 करोडमा संयुक्त काम गरिरहेका छन्। गोडगाउँदेखि इटहरीको लबीपुरसम्मको 10 किलोमिटरमा पनि टुन्डी र अर्को एक चाइनिज कम्पनीले 4 अर्ब 7 करोडमा ठेक्का पाएसँगै निर्माण कार्यलाई पनि तीव्रता दिएका छन्। दोस्रो प्याकेजमा टुन्डीले नै ठेक्का पाएको निन्दा, बिरिङ र कन्काई गछिया बुढी खोलाको पुल निर्माण धमाधम भइरहेको छ। 5 अर्ब 97 करोड लागतमा चाइनिज कम्पनीसँगको सहकार्यमा काम अगाडि बढाइएको हो। जस अन्तर्गत 5 अर्ब 95 करोडमा रतुवा बक्राहा खोलाको पुल निर्माण भइरहेका छन्। त्यस्तै इटहरीसँग सीमा जोडिएको बुढीगंगा पुलको निर्माण भइरहेको छ भने इटहरीकै टेङ्ग्रा भत्काएर अर्को नयाँ पुलको निर्माण गरिने भएको छ। काकडभिट्टादेखि लोकहीसम्म बन्ने सडक तत्काललाई इटहरीको लबीपुरसम्म मात्र निर्माण हुने भएको छ। त्यहाँदेखि लोकहीसम्मको ठेक्का लाग्न नसकेको कारण तत्काललाई लबीपुरसम्म निर्माण गरिने भएको हो। चाराली, बिर्तामोड र चारपानीमा एक एक बाटो ओभरपास, दमक र इटहरीमा 3वटा ओभरपास बन्ने भएको हो। त्यसबाहेक बीचमा क्रसिङ हाइवे र माइनर रोड तलबाट हुनेछ। त्यस्तै पैदल यात्रुका लागि 18वटा अन्डरपास र 12वटा पशु क्रसिङ सहित राजमार्ग बन्नेछ। दमक, उर्लाबारी र विराटचोकमा छुट्टै ओभरहेड क्रसिङ रहनेछ। आयोजनाका अनुसार डिभाइडर सहित दुवैतर्फ 3 मिटर चौडाइको फुटपाथ बनाइनेछ।